म चाहिँ यता काठमाडौँ बसिरहँदा मनोहरा खोला नजिकै यो राधे राधे भएर अलिकति भित्र बस्थेँ कि। अनि त्यो म बसेको घर पनि अलिक पुरानो थियो। अनि त्यो पुरानो घरमा चाहिँ खासै मान्छेहरू आउजाउ नगर्ने होइन। अनि त्यहाँनिर चाहिँ कस्तो थियो भन्दाखेरि अब हामी चाहिँ त्यहाँ लगभग 3-4 वटा कोठामा मान्छेहरू बसेको थियौँ। अनि तलको फ्ल्याट चाहिँ पुरै खाली थियो कि होइन। त्यहाँ चाहिँ लगभग यति ठुल्ठुलो तालचा लगाएको थियो क्या ढोकै पछि होइन। अनि अरू कोठामा चाहिँ फेरि हामी बसेको ठाउँमा चाहिँ घरबेटीले अब तालचामा पनि यत्रो यत्रो तालचा क्या, त्यो यस्तो पछाडिबाट चाबी घुसाउने खालको हुन्छ नि, हो त्यस्तो तालचा थियो फेरि त्यो हामी बसेको रुममा चाहिँ होइन। तर तलको तालचा देख्दा भने हामी छक्क पर्थ्यौँ कि यो कोठामा चाहिँ के छ र यत्रो ठुल्ठुलो तालचा लगाएको छ होइन। हुन्छ नि त अब मान्छेलाई, अब मान्छे भएपछि अब हरेक कुरा जान्ने इच्छा हुन्छ नि त। अनि हामीलाई पनि अचम्म लाग्थ्यो होइन, यो कोठामा चाहिँ के छ र यत्रो तालचा लगाइरहेछ, किन यसो गरिरहेछ भन्ने लाग्थ्यो कि हामीलाई होइन। अनि त्यहाँबाट म लगभग त्यो घरमा चाहिँ लगभग 3-4 महिना जति बसेँ होइन, बसेँ। अनि बसिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि फर्स्टमा त म अब साथीहरूसँगै गएको थिएँ क्या काठमाडौँ आएको। म त नयाँ थिएँ नि त पुरै, मलाई केही थाहा थिएन यो काठमाडौँको बारेमा होइन। अब म चाहिँ अब कतै हिँड्नु पऱ्यो भने पनि अब होइन, त्यो राधे राधेबाट बाहिर निस्केर हिँडिसकेपछि अलिकति कसैले भेट्न जाँदा होस् या कुनै काम विशेषले जाँदा होस् होइन, अब कुन ठाउँमा पुग्ने हो होइन, अब त्यो ठाउँमा चाहिँ अब लोकेसन हेर्थेँ क्या, लोकेसन हेर्थेँ। अनि लोकेसन स्टार्ट गरेर अब त्यो लोकेसनले जता जता लान्छ होइन त्यतै त्यतै जान्थेँ क्या। अनि त्यसरी अब मेरो चाहिँ त्यसै गरी हिँड्ने बानी परेको थियो भनौँ होइन, त्यस्तो थियो। अनि एक दिन चाहिँ म यो सुन्धारा साइडमा गएको थिएँ एउटा कुनै काम विशेषले होइन। अनि त्यहाँबाट फर्किँदा भने चाहिँ अब रात परिसकेको थियो, 7-8 त त्यहाँ सुन्धारामै बजिसकेको थियो होइन। अनि त्यहाँबाट जाम के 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 गर्दाखेरि ठ्याक्कै 1 घन्टा लाग्ने मेरो रुमसम्म आइपुग्दा होइन। अनि म चाहिँ सर यो मयुर यातायात चढेँ होइन। अनि मयुर चढेर सर आएँ कि आएँ। अनि राधे राधेमा ओर्लिएँ म। अब त्यहाँबाट 20 मिनट जति चाहिँ म हिँड्नुपर्ने थियो क्या फेरि रुम पुग्नलाई। अलिकति त्यो राधे राधे चोकबाट अलिकति भित्रैपट्टि थियो म बस्ने त। अनि म हिँड्दै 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 गइरहेको थिएँ गइरहेको थिएँ होइन। अनि जाँदा जाँदै बाटोमा चाहिँ मैले केही सट्ट कट्या जस्तो देखेँ होइन। मलाई सुरुमा त केही वास्ता भएन। अनि म अलिकति अगाडि पुगिसकेपछि मेरो दिमागले चाहिँ अब त्यही कुराहरू सम्झिन थाल्यो कि यो मेरो छेउबाट कट्ने चाहिँ के कुरा रहेछ होइन। त्यो कुरालाई चाहिँ अब हेरौँ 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 के हो कसो हो भन्ने अब त्यो दिमागमा अब एक खालको त्यो खुल्दुली जाग्न थाल्यो। अनि म चाहिँ पछाडि फर्केर हेरेँ होइन। हेर्दाखेरि अब कोही छैन, केही पनि छैन। दायाँ बायाँ मैले सबैतिर हेरेँ, कोही छँदै छैन कि होइन। कोही नभइसकेपछि अब म सरासर अगाडि बढ्दै बढ्दै गएँ। अनि त्यति बेला पछाडिबाट त्यो पाउजूको जस्तो आवाज छप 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 बज्दै बज्दै होइन अगाडि बढ्न थाल्यो क्या। मतिर आइरहेको थियो त्यो आवाज पनि। अनि त्यो आवाज आउँदाखेरि अब के रहेछ, को आइरहेको छ त मभन्दा पछाडि होइन। अनि मभन्दा पछाडितिरको त्यो लाइटहरूले मभन्दा अगाडि चाहिँ छायाहरू पनि देखिरहेको थियो होइन। अनि मैले त्यो अगाडिको छाया हेरेँ क्या, पछाडि फर्केर हेर्न चाहिँ, किनकि अब मेरो मनमा चाहिँ डर पनि थियो होइन, किनकि त्यो अगाडि चट्ट कटेको केही छाया परछाइँले चाहिँ अब मलाई हल्का डर देखाइरहेको थियो। त्यही भएर पनि मैले अगाडि त्यो भुइँमा छाया हेरेँ। छाया हेर्दाखेरि मेरै छाया वरिपरि एउटा केटी मान्छे कहिले यता दायाँ साइड जान्थे, कहिले बायाँ साइड जान्थे, कहिले दायाँ साइड जान्थे, कहिले बायाँ साइड जान्थे। त्यसरी मलाई चाहिँ पछ्याइरहेको थिए होइन। अनि पछाडिको त्यो पाउजूको छम छम आएको आवाज पनि मैले सुनि नै रहेको थिएँ। अनि मलाई डर म भने अब डराउँदै डराउँदै अगाडि बढ्दै बढ्दै थिएँ होइन, अगाडि बढ्दै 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 गइरहेको थिएँ। अनि अब चाहिँ जेसुकै होस्, यो पछाडिको यो छायावाला चाहिँ को हो त होइन, किन मेरो पिछा गरिरहेछ यसलाई हेर्छु भनेर म फनक्क पछाडि फर्केर हेरेँ होइन। त्यसरी हेर्दा भने अब त्यहाँ पछाडि कोही पनि छैन क्या, फेरि कोही छँदै छैन ल। अनि को होला त यहाँ, मेरो पिछा कसले गर्यो होइन? त्यस्तो कुराहरू चाहिँ अब म सोच्न थालेँ, आखिर को थियो त मलाई यसरी पिछा गर्ने? मैले देखेको अगाडिको छाया पो थियो होइन। अब त्यो बत्तीको प्रकाशले मेरै छायालाई दुईवटा देखाइदियो भन्दा पनि त्यो होइन, केटी मान्छेको छाया मैले स्पष्ट चिनिरहेको थिएँ होइन, एकदमै स्पष्टले चिनिरहेको थिएँ। तर त्यहाँ कोही नभएपछि आखिरमा को चाहिँ हो त यो होइन? मेरो मनमा त अब अनेकौँ खुल्दुलीहरू बढ्न थाल्यो। न त्यो मान्छे कतै गयो भन्दा पनि, अब दायाँ बायाँ लाग्यो भन्दा पनि कतै बाटो छैन, एकदमै सिधा मेरो रुमतर्फ जाने बाटो म हिँडिरहेको छु होइन। अलिक परदेखि अब खोलाको त्यो किनारे किनारे हिँड्नुपर्ने छ होइन, खोलाको छेउछेउ छेउछेउ जानुपर्ने छ। अब खोलामा भने भूत प्रेत हुन्छ अरे होइन भन्ने, अब त्यो मनोहरा खोलामा त अब त्यो धेरै तर्साउँछ अरे भन्ने पनि मैले सुनेको थिएँ पहिल्यैदेखि। अनि त्यहाँबाट मलाई झन् अब कता कता आङ फुल्न थाल्यो। अनि त्यही पनि अब मनमा आँट हिम्मत लिएर अगाडि बढिरहेको छु। 10:30 जति भएको छ होइन टाइम, त्यस्तै धेरै पनि भएको छैन। तर त्यो बाटो भने चाहिँ हल्का एकान्त खालको के, एकान्त खालको होइन। अनि यताउता हेर्दै हेर्दै आफ्नै सुरमा हिँडिरहेको छु, खोला बजेको आवाज सुनिरहेको छु। अनि अगाडि बढ्दै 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 गएँ। अनि अलि अगाडि पुगिसकेपछि त्यो खोलामा सानो पुल छ होइन, त्यो पुल तर्नुपर्ने छ क्या म चाहिँ। अनि त्यो पुल तर्ने बेलामा फेरि एउटा केटी मान्छे मैले खोलाको ठ्याक्कै परपट्टि पुलभन्दा पारी भेटेँ, देखेँ होइन। त्यो केटीले भने अब सेतो चोलो सेतो साडी लगाएको छ क्या। अनि त्यो सेतो साडीको यस्तो के भन्छ सबकोलाई चाहिँ पछाडि हालेर त्यो चाहिँ यस्तो खेलाएर बसिरहेको थियो क्या त्यो सबकोलाई चाहिँ होइन। त्यसरी खेलाएर बसिरहेको थियो, को चाहिँ रहेछ त यति राति भन्ने अब मेरो मनमा चाहिँ अब त्यो विचार आयो। अनि म चुपचाप अगाडि बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ होइन। अनि त्यो पुलको मुखमा ठ्याक्क पुगिसकेपछि त्यो केटीले मलाई झट्ट आँखामा हेरी। अनि आँखामा हेरिसकेपछि किन हेरिरहेको छ यसले मलाई यसरी भन्ने लाग्यो होइन। मैले पनि उसको आँखामा आँखा जुदाएर केही बेर हेरिरहेँ। तर त्यसरी हेरिरहँदा भने त्यो केटीले अब मलाई हेरेर मुसुक्क हाँसे कि होइन, त्यसरी मुसुक्क हाँसे। अनि यो केटी किन हाँसिरहेको छ, को हो यो, मलाई चिनेको छ कि के हो जस्तो अब मलाई चाहिँ फिल हुन थाल्यो। तर चिन्न त के चिन्थेँ, न त मैले नै त्यसलाई चिनेको थिएँ, न त उसले नै मलाई चिनेको थियो। मलाई खासै त्यो केही पनि लागेन त्यो हाँसेको भएर होइन। अब मलाई चाहिँ लागिरहेको थियो कि यो भूत प्रेत हो को हो कि, किच्कण्डी सिचकण्डी हो कि चुडेल हो कि भन्ने लागिरहेको थियो। तर त्यो केटी मुसुक्क हाँसिसकेपछि मलाई त्यस्तो केही पनि लागेन, म आफ्नै सुरमा बाटो लागेँ। तर त्यो केटी भने त्यहाँनिर उभिरहेको थिएँ केही बेरसम्म होइन अगाडिदेखि। तर म अगाडि लागिसकेपछि ऊ पनि मेरो पछि पछि आयो। ऊ हाँस्दै हाँस्दै आउँथे, केही बोलेको जसरी आउँथे। कति बेला कति बेला त अब गीत गुनगुनाइरहन्थे होइन। अब कि एउटा केटी मान्छे यति राति मेरो पछि आउँदा मलाई पनि कता कता मनमा चाहिँ अर्कै फिल भइरहेको थियो होइन। उसको बारेमा म के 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 सोच्न थालिसकेको थिएँ। त्यसरी हिँड्दै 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 अगाडि पुगेँ। अनि अगाडि पुगेर अब चाहिँ यो केटीसँगै जान्छु है म, एकछिन चाहिँ यसलाई वेट गर्छु, सँगै गफ गर्दै जान्छु भनेर मैले चाहिँ अब दिमागमा त्यस्तो सोच आएपछि होइन उसलाई कुर्न थालेँ क्या। अब 2 मिनट जति ऊ हल्का पछाडि थिएँ, उसको गति भने एकदम सुस्त थियो। अनि मैले उसलाई कुर्दै थिएँ होइन, कुर्दै थिएँ। ऊ भने मेरो छेउसम्म आइपुगेन। त्यही भएर मैले चाहिँ अब पछाडि फर्केर हेर्दा त्यो केटी भने थिएन। अनि मैले एकछिन अगाडिसम्म उसको त्यो हिँडेको पाइलाका डाको त्यो आवाजहरू होइन, ऊ हिँडेको आवाजहरू अनि उसले गाएको त्यो सुमधुर गीतको धुनहरू मैले सुनिरहेको थिएँ। एकदम क्लियरली मेरो कानसम्म चाहिँ त्यो आवाजहरू परिरहेको थियो। तर त्यो आवाज भने यति मिठो थियो कि एउटा गायक गायिकाले गाएको आवाजलाई पनि अब फेल खाइदिन्थ्यो क्या, त्यति मिठो आवाज चाहिँ त्यो केटीको थियो। अनि मैले यो केटी चाहिँ होइन कहाँ गयो त, कहाँ चाहिँ छे त भनेर अब सोच्न थालेँ होइन। यताउता हेरेँ त्यो केटी कहीँ छैन कि, कहीँ छैन। अनि नभइसकेपछि अब कतै गयो होली होइन, उसको घर यतै नजिकै थियो होला, यतैबाट लागि बाटो भन्ने भयो। म सरासर आएँ होइन। अनि आइसकेपछि अब मलाई चाहिँ अब त्यो केटीको बारेमा अब अनेकौँ लड्डु फुटिरहेको थियो नि त मनमा। त्यही भएर पनि मैले उसको बारेमा सोच्दै सोच्दै होइन, त्यो केटी पनि मैसँग आएकी भए हुन्थ्यो, मेरैमा आएर बसेको भए पनि म राखिदिन्थेँ आज चाहिँ भन्ने खालको अब एउटा दिमागमा चाहिँ त्यो सोच आएको थियो होइन। तर त्यो सोच चाहिँ खासै राम्रो भने चाहिँ थिएन है। न अब म आफैले आफैलाई भन्छु कि त्यो सोच चाहिँ खासै राम्रो थिएन। अनि त्यसरी अब आएँ म रुमसम्म होइन। अनि रुममा आउन साथ त्यो रुममा भन्दा नि म तल्लै तलामा भुइँ तलामा छिर्न साथ मेरो शरीर चाहिँ हल्का चिसो भएको मैले महसुस गरेँ होइन। अब म बाहिरबाट आएको मान्छे घरभित्र छिर्दा त झन् तातो हुनुपर्ने थियो नि, तर त्यो बेला भने मेरो शरीर पुरै चिसो भएको महसुस भयो। कतैबाट हावा आएको रहेछ कि भनेर मैले यताउता हेरेँ होइन। अनि म अगाडि बढ्दै बढ्दै थिएँ, तर मैले त्यो तल्लो फ्लाइटको यता छेउपट्टिको कोठामा भने भित्रबाट त्यो बत्ती बले जस्तो प्रकाशहरू देखिरहेको थिएँ कि होइन। किनकि त्यहाँ चाहिँ अब तालचा लगाइरहेको थियो, तर त्यो ढोकाको त्यो तलमाथि त हल्का हल्का त्यो चेपहरू देखिन्छ नि त, हो त्यहाँ भने अब बत्ती बाले जस्तो देखिरहेको थिएँ। अनि मैले यसो हेरेँ ढोकामा भने फेरि तालचा लगाइरहेको थियो। अब यो घरमा घरबेटीहरू आउनुभएको छ कि क्या हो भन्ने लाग्यो होइन। अनि म त्यो खासै त्यस्तो केही वास्ता गरिनँ, सायद घरबेटी दिउँसो आउनु भएको रहेछ, बत्ती बालेर जानुभयो, मैले अरू केही पनि सोचिनँ। अनि म सिँढी चढ्दै थिएँ, सिँढी अब दुई तिनवटा खुइकेला मात्र चढेको थिएँ, त्यतिकै भित्रबाट कसैले ढकढक ढकढक पारेको जस्तो आवाज सुन्न थालेँ क्या मैले होइन, त्यो बत्ती बलिरहेको कोठामा। अनि ढकढक ढकढक पारेको आवाज सुनिसकेपछि अब कोहीले चाहिँ यहाँभित्र थुन्या होला जस्तो सोचेर मैले चाहिँ को छ भित्र, को छ भनेर क्या त्यो ढोकाको छेउमा गएर म बोल्दा भने अब त्यहाँ केही आवाजहरू आएन, सबैतिर सुनसान भयो होइन। अनि सबैतिर सुनसान थियो, केही आवाज पनि आएको छैन, तर भित्रको बत्ती भने बलि नै रहेको छ। अनि अब के गर्ने त, यहाँभित्र त कोही मान्छे रहेछ। अनि एकछिनमा आइहाल्यो भने म अब मैले एउटा सानो ब्याग बोकेको थिएँ पछाडि होइन, त्यो ब्यागलाई कोठामा राखेँ। अनि त्यहाँबाट उतापट्टि एउटा दिदी बस्नुहुन्थ्यो, त्यस्तै 35-30 वर्षको हुनुहुन्थ्यो होला सायद। उहाँको चाहिँ एउटा छोरी पनि थियो होइन। अनि उहाँको बुढा चाहिँ बेला बेला आउनुहुन्थ्यो कोठामा। अनि उहाँलाई भने, दिदी तल कसलाई थुन्दै रहेछ आज, घरबेटी अङ्कलहरू आउनु भएको थियो र भन्दाखेरि, होइन बाबु कोही पनि आउनु भएको छैन त, को छ र तल, छैन भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट तल त अघि ढोका ढकढक पारिरहेको थियो, बत्ती पनि भित्र बलिरहेको छ भनेपछि दिदी अलि अचम्मित हुँदै होइन, खोइ हेर्न जाउँ न त, हिँड त भनेर मलाई नै लिएर तल झर्नुभयो। दिदी र म आयौँ, बत्ती भने भित्रको बलि नै रहेको छ होइन, तर त्यहाँ कोही मान्छे भने बोलेको छैन कि। अनि हामीले घर पछाडि गएर त्यो ढोका त्यो झ्यालबाट हेऱ्यौँ चियाएर होइन, तर त्यहाँ भित्रको बत्तीले गर्दा हो या केले गर्दा हो भित्र भने के देखिरहेको थियो होइन, पुरै त्यो झ्यालको सिसामा पनि मधुरो देखिन्थ्यो कि। त्यो कति वर्ष अगाडिदेखि नखोलेको भएर पनि होला सायद होइन, कति महिना कति वर्षदेखि नखोलेको भएर पनि हो। अनि केही नदेखेपछि दिदीले भन्नुभयो कि ए केही छैन बाबु, तिमीलाई त्यस्तो लाग्यो होला, मुसाहरू छुचुन्द्राहरू होला भित्र, त्यसैले ढकढक पाऱ्यो कि भन्दाखेरि मैले भनेँ कि होइन दिदी, मान्छेले ढकढक पारे जस्तै थियो। अनि म र दिदी दुवैजना फेरि आफ्नो कोठातिर लाग्यौँ। अनि आफ्नो कोठामा गइसकेपछि अब मेरो मनमा चाहिँ त्यो बाटोमा आउँदाको केटीको याद भने आइरहेछ कि होइन। अनि त्यो केटीको याद आइरहेछ, म कोठामा गएँ, खाना बनाएँ होइन। अब त्यो बेला भने 10:30 11 बज्न थालिसक्यो, 11 जति त लगभग बजि नै सक्यो भनौँ न होइन। अनि 11 जति बजिसकेको थियो। अनि आफ्नै सुरमा अब खाना बनाउन थालेँ होइन। अब त्यो मध्यराति अब चिठी लाउँदा नि अनि त्यो दिदी चाहिँ सुत्नु भएको रहेछ। अनि भाइले आज खाना खाएको थिएन भनेर सोध्नुभयो आएर होइन, छैन दिदी भने। अनि उहाँले भन्नुभयो कि अनि त्यहाँबाट मेरैमा थियो खाना, मलाई भने भए हुन्थ्यो, म खुवाइहाल्थेँ नि आज खाना भनेर भन्नुभयो। अनि ठिकै छ दिदी, मैले बनाइहालेँ, अब भरे भोलितिर खाउँला न भने क्या। अनि त्यति भने चाहिँ ल ल भाइ बिस्तारै सुत भन्नुभयो होइन। त्यो दिदी चाहिँ मलाई आफ्नै दिदी जस्तै लाग्ने कि, उहाँले चाहिँ अब त्यो माछा मासु ल्याएको बेला पनि अब बाँडेर खान खोज्ने होइन, ए भाइ मैले मासु ल्याएको छु आऊ है आज भने त्यसरी कुरा गर्ने क्या, एकदम मिल्ने खालको क्या दिदी होइन। अनि त्यसरी कुरा गर्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यसरी अब मिलेर बसिरहेको थियौँ भनौँ न। अनि त्यो दिन म चाहिँ अब सुत्छु भने होइन, खानासाना खाएर त्यस्तै 12 जति बज्न थालिसकेको थियो म सुत्ने बेला होइन। अनि खाना खाएर अब खाटमा पल्टी मात्र आएको थिएँ, निन्द्रा भने पिटिकै थिएन। अनि नभइसकेपछि अब के चाहिँ गर्ने त होइन, एकछिन मोबाइल चलाउँछु अनि निदाउँला भन्ने सोचिरहेको थिएँ। म मोबाइल चलाइरहेको थिएँ होइन। अनि मोबाइल चलाउँदा चलाउँदा कति बेला म भुसुक्कै निदाएछु होइन। अनि त्यो बेलामा भने अब मैले चाहिँ बाहिर चाहिँ कोही हिँडेको जस्तो त्यो केटी मान्छेहरूको त्यो चप्पल बजाउँदै बजाउँदै हिँड्छ नि, टक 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 होइन, त्यो आवाज भने मैले एकदम स्पष्ट रूपमा सुनिरहेको थिएँ कि होइन। बाहिर मेरो आँखा पुरै बन्द छ, तर कान भने चाहिँ यति चम्किलो छ कि होइन। अनि पुरै बाहिर हिँडेको सुनिरहेको छु। अनि मलाई चाहिँ लाग्यो कि उज्यालो भइसकेछ कि क्या हो होइन, उज्यालो भइसकेछ क्या अरे, अब म पनि उठ्नु पऱ्यो भनेर म जुरुक्क उठेँ। आँखा भने मेरो पुरै बन्द नै छ कि। अनि म जुरुक्क त्यो खाटमा उठेर होइन आँखा मिचेँ कि। आँखा मिच्दा भने अब त्यहाँ चाहिँ अब केहीको आवाज आउन छोड्यो होइन। अनि मैले सपना अब देखिछु कि अरे भनेर यसो झ्याल खोलेर हेरेँ होइन। झ्याल खोलेर हेर्दा चाहिँ मेरो कोठाबाट अलिक अगाडि एउटा सानो ढुङ्गा थियो होइन, अलिक सानो भन्नाले ठिक्ककै ठुलै होइन। त्यहाँ चाहिँ बेला बेला म घाम ताप्न भनेर जान्थेँ, त्यो ढुङ्गामाथि बस्थेँ होइन। अनि त्यही ढुङ्गामा चाहिँ एउटा केटी मान्छे टुक्रुक्क बसिरहेको छ है होइन, टुक्रुक्क यता मेरो कोठातिर हेरेर बसिरहेछ। अन्त त्यो केटी मान्छे भने अब एकदमै क्लियर देखिरहेको छु कि मैले, अब पुरै वरिपरि हेर्दा पुरै अँधेरो छ, तर त्यो ढुङ्गामा बसेको केटी भने एकदम उज्यालो छ क्या। ऊ चाहिँ एउटा बत्तीको प्रकाश मुनि बसिरहेछ जस्तै महसुस हुने या त्यस्तै देखिने होइन। अनि यो केटी चाहिँ यस्तो उज्यालोमा बसिरहेछ, के हो कुरो भन्ने जस्तो अब मलाई फिल भयो होइन। अनि को चाहिँ रहेछ त यो भनेर मैले उसलाई निहाल्न थालेँ। निहाल्दै जाँदाखेरि त्यो केटीको चाहिँ अब एकदमै यो नङहरू पनि यति लामो लामो होइन। अनि उसको अनुहार चाहिँ मैले खासै देखिनँ क्या, किनकि उसको त्यो कपालहरू चाहिँ त्यो अगाडि झरिरहेको थियो होइन, भर्खरै नुहाएर बसिरहेको केटी जस्तो बेहोरा देखाएर ऊ चाहिँ त्यहाँ बसिरहेको थियो क्या, घाम ताप्न बसेको जस्तो थियो होइन। तर त्यसले भने अब मेरो रुमतिर चाहिँ आफ्नो ज्यान फर्काएर बसिरहेको थियो भनौँ न होइन, फेस गरेर बसिरहेको थियो, तर उसको अनुहार भने चाहिँ मैले देख्न सकेको थिइनँ कि। अनि को चाहिँ रहेछ भनेर मैले झ्यालको त्यो पर्दा हटाएर त्यहाँनिर यति निहालेर बसिरहेँ बसिरहेँ है। अनि त्यो केटी अब त्यहीँको त्यहीँ छ कि। अनि मैले केही बेर हेरिसकेपछि आफूलाई कस्तो अर्कै फिल हुन थाल्यो होइन, अलिकति अब यस्तो केटी मान्छेले किन हेरेर बसिरहेको होला मध्यराति होइन, यो किन यस्तो गरिरहेको छु भन्ने लाग्यो। अनि म ढोकाको पर्दा सर त्यो झ्यालको पर्दाहरू लाएँ, अनि लाएर चाहिँ खाटमा फेरि पल्टेँ क्या। घडी हेर्दा त्यस्तै 1:30 2 त्यस्तै बजेको रहेछ। अनि त्यति बजिसकेपछि अब यति मध्यराति चाहिँ को रहेछ त यो ठाउँमा यसरी हिँड्ने होइन, किन हिँड्यो होला यसरी भन्ने अब मलाई लाग्न थाल्यो। जेसुकै होस् होइन, अरू जेसुकै गर्न हिँड्योस् त मलाई के मतलब भन्ने खालको पनि अब सोच्न थालेँ। अनि त्यति त्यति म फेरि अनि निन्द्राले म झपक्क हुन थालेँ होइन। अनि मेरो कोठामा चाहिँ कोही छ है जस्तो फिल हुन थाल्यो क्या मलाई त्यो बेलामा होइन, फिल हुन थाल्यो। अनि मैले बत्ती बालेँ, बत्ती बालेर हेरेँ कोही छैन कि होइन, बत्ती बालेर हेर्दा कोही छैन। अनि भइसकेपछि फेरि बत्ती निभाएँ, अब सुतेँ। जब म झपक्क हुन थाल्छु मेरो कोठामा चाहिँ कोही छ है होइन, कोही हिँडेको जस्तो लाग्ने होइन, कोही छ है मेरो रुममा चाहिँ आज भन्ने जस्तो मलाई फिल हुने क्या, त्यस्तो हुन थाल्यो होइन। अनि त्यो दिन भने म एकदमै धेरै डराउँदै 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 सुतेँ होइन, सुतेँ। तर मलाई खासै त्यस्तो केही नराम्रो भने भएन त्यो दिन होइन। अनि फेरि 2-3 दिनपछि फेरि मेरो यता सुन्धारामै आउनुपर्ने काम थियो होइन। अनि त्यहाँ आएको, त्यहाँ सुन्धारामा आएपछि चाहिँ प्रायः जस्तो सधैँ ढिलो नै हुने क्या मलाई होइन, फर्किँदा रातै पर्ने। त्यो दिन पनि अब त्यसरी हिँड्दै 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 गइरहेको थिएँ। अनि मैले बाटोमा अगाडि जति जे जे भयो मेरो जीवनमा त्यो दिन होइन घट्यो, त्यही सेम घटना चाहिँ फेरि त्यही दोहोरियो क्या। फेरि मैले त्यही केटीलाई भेटेँ होइन। म त्यही केटीसँग अब नजिक हुन्छु भनेर अब बोल्नको लागि ऊ खोजेँ। त्यो अब आएँ कि म होइन, अगाडि जे जे भयो त्यही त्यही कुराहरू अब रिपिट भयो क्या त्यो दिन पनि। म त्यसरी कोठासम्म पुगेँ, तर कोठामा जाँदा भने ठ्याक्कै 11:30 भएको थियो क्या। अनि घर पुग्दा भने अनि त्यो घरको बाहिरपट्टि चाहिँ एकजना यो मान्छे चाहिँ होइन टुक्रुक्क बसिरहेको थियो क्या, ठ्याक्कै ढोकै अगाडि होइन। अनि मैले त्यहाँनिर चाहिँ मोबाइलको बत्ती बालेर गइरहेको थिएँ, किनकि बाहिरको बत्ती खासै बाल्ने चलन थिएन होइन। अनि मोबाइल बालेर गइरहेको थिएँ। अनि यसरी बत्ती देखाउँदा भने त्यो केटी मान्छेको आँखा भने एकदमै रातो रातो देखिन्थ्यो क्या। त्यो हामीले मानौँ कि त्यो बिरालोहरूको आँखामा बत्ती देखायो भने त्यो टल्किन्छ नि, कि त पहेँलो निलो होइन त्यस्तो खालको टल्किन्छ नि। त्यो केटीको आँखा भने त्यो मैले बत्ती देखाउँदा भने त्यो ठ्याक्कै रातो रातो टल्किन्थ्यो क्या, जनावरको जस्तो होइन। अनि मलाई यसो हेर्दाखेरि त्यो केटीलाई चिना जस्तो लागेन होइन। अनि मैले उसलाई सोधेँ कि को हो तपाईँ, किन यहाँ बस्नुभएको भनेर नर्मल पाराले सोद्धाखेरि उसले भन्यो कि मेरो यो ठाउँमा कोही पनि छैन, आज बास चाहिँ यहीँ बस्छु कि भनेर आएको भन्यो क्या त्यो केटीले होइन। अनि त्यो भनेपछि अचम्म लाग्यो मलाई होइन। अब उस चाहिँ अब त्यो भर्खर भर्खरकै उमेर हो क्या, त्यस्तै 25-26 होइन, 22-23 त्यस्तै थियो होला समथिङ होइन, यसो अनुमान गर्दा चाहिँ त्यस्तै लाग्थ्यो। अनि त्यहीँ बसिरहेको थिएँ। ऊ भने चाहिँ एकदमै राम्री पनि थिए, तर सोझी देखिन्थ्यो देख्दा होइन। अनि मलाई लाग्यो उसको कोही छैन होला, अब यहीँ राखिदिउँ न त भन्नुभयो होइन। अनि मैले आफ्नो रुममा गएँ होइन। अनि त्यो रुममा गएर उसलाई आफ्नो कोठाभित्र राख्दै त्यो अर्को दिदीलाई बोलाएँ क्या मैले होइन। अर्को दिदीलाई बोलाएँ मैले बाहिर निस्केर, दिदी दिदी भने दिदी भने सुतिसक्नु भएको रहेछ। अनि सुतिसक्नु भएको रहेछ। अनि त्यहाँबाट दिदी दिदी आज यस्तो यस्तो मान्छे आएको छ, तपाईँसँग राख्न मिल्छ भनेर राख्नु न है भने। अनि दिदीले भन्नुभयो कि बाबु आज त मेरोमा सुत्ने ठाउँै छैन, गाउँबाट मान्छे आउनु भएको छ भन्नुभयो क्या। अनि ए ल ल दिदी भने मैले अब केही नबोलिकन म रुमतिर आएँ। आइसकेपछि एउटा बिस्तारा भुइँमा आएँ, एउटा त अब खाटमै छँदै थियो होइन। अनि उसलाई चाहिँ मैले खाटमा सुत्नु न तपाईँ भने होइन। ऊ खाटको डिलमा बसेर सुतिनँ होइन। अनि म चाहिँ खाटमा त्यो बिस्तारा लगाएर त्यहाँ सुतेँ होइन राति। अनि त्यो केटी भने अब त्यति बसिरहेको छ क्या। अनि के भएको छ तपाईँलाई भन्नु होइन। मैले त्यसलाई चाहिँ अब कुराहरू सोध्दै सोध्दै गएँ क्या, के भएको छ, किन बोल्नु भएको छैन, सुत्ने बेला भइसक्यो तपाईँ सुत्नु भन्दा। ऊ चाहिँ एकोहोरो मलाई हेरेर बसिरहेको छ कि होइन, एकोहोरो हेरिरहेको छ, के भयो भन्नु न भने म जुरुक्क उठेर उसको छेउमा गएर बसेँ। अनि छेउमा गएर बस्दा भने अब उसले मेरो हातमा च्याप्प समाए होइन, च्याप्प समाए अनि लामो लामो सास फेर्न थाल्यो कि होइन। अनि मलाई अचम्म लाग्यो त्यो कि किन यस्तो गरिरहेको छ होइन। अनि त्यस्तो लागिसकेपछि उसले मेरो हातमा अब सुमसुम्याउनु थाल्यो क्या। तर उसको हात भने अब यो नर्मल मान्छेको जस्तो थिएन, एकदमै चिसो थियो होइन। सुमसुम्याउनु थाल्यो। अनि त्यतिमा अब ऊ चाहिँ मसँग त्यो अलि सासले कुरा गर्न थाल्यो कि होइन, एकदमै क्लोज भएर होइन, यस्तो यस्तो कुरा यस्तो हो होइन, मलाई तपाईँ एकदमै राम्रो लाग्यो होइन, यसरी चाहिँ कुरा गर्दै गर्दै थिएँ। अनि त्यसरी कुरा गर्दै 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 गयौँ हामी केही बेर होइन। अनि त्यति बेला एकदमै धेरै क्लोज भयो हामी चाहिँ होइन। क्लोज भएर अब हामी चाहिँ त्यो शारीरिक सम्बन्ध राख्ने समूहमा पुग्यो क्या। राति त्यो सबै कुरा भयो हामी बिच होइन। अनि त्यो सबै कुरा भइसकेपछि अनि त्यहाँबाट ऊ र म चाहिँ अब त्यहीँ खाटमै सुत्यौँ होइन। दुवैजना एकजना एकअर्कालाई अँगालो हालेर सुतिरहेछौँ होइन, सुतिरहेछौँ। अनि म चाहिँ ऊ चाहिँ मेरो छातीमा टाँसेर सुतेको थिएँ होइन। अनि त्यहाँबाट राति कति बेला उठेर त्यो गएछ मलाई थाहा भएन कि। हामी राति सँगै सुतेको मान्छे, तर भोलिपल्ट भने थिएन। अनि त्यस्तो भइसकेपछि होइन मलाई यताउता खोजेँ, मैले कहिले भेटिनँ, कतै भेटिनँ, देख्दा पनि देखिनँ होइन। अनि त्यहाँबाट भुइँमा लगाएको ओछ्यान त्यतिकै छ, आफू सुतेको ठाउँ त्यतिकै छ होइन। कहाँ गएछ त यो भन्नुभयो। अनि म फ्रेस हुनलाई वासरुमतिर गएँ होइन, फ्रेस भएँ, मुखसुख धोएँ। अनि त्यहाँबाट यसो हेर्दाखेरि मैले त्यो यो सर्टको बटम चाहिँ अलिक तलैसम्म नलाउने होइन, 3-4वटा माथिको चाहिँ खाली राख्ने, पुरै छाती चाहिँ सर्लक्क खोलेर राख्ने क्या म, त्यस्तो थियो। अनि ऐना हेर्दाखेरि त्यो मेरो उसमा चाहिँ टोक्या जस्तो डाम के, लभ बाइट भन्छ नि, हो त्यस्तो थियो। तर त्यो लभ बाइट भने छुँदाखेरि एकदमै दुख्थ्यो क्या मलाई, अनि चसक चसक गरेर दुख्थ्यो, अनि सास फेर्दा पनि दुख्ने क्या। के भयो त यस्तो, यो केटीले धेरै टोकेको थिएन होइन। उसले चाहिँ अब भन्नुपर्दाखेरि अब मेरो मुखमा भन्दा बाहेक अन्त कतै किस समेत गरेको थिएन क्या। अनि त्यस्तो गरिरहेको थिएँ होइन। अनि यो चाहिँ कसरी भयो त भन्ने भयो नि त मलाई त, अब यस्तो त हुनु नपर्ने, कसरी भइरहेको छ यो सब भन्ने भयो होइन। अनि सास फेर्दा पनि दुख्छ। अनि त्यो दिन अब त्यति त्यति भयो। फेरि 2-3 दिनपछि त्यो केटी ठ्याक्कै देखेको गरेर बसिरहेको थियो, फेरि मेरो कोठामा आई होइन। अनि कहाँ गएको थियौ तिमी, किन यसरी हिँड्या भन्दाखेरि मेरो काम थियो बाहिर, त्यही भएर म त बिहानै उठेर हिँडेको, तपाईँले उठाउनु पनि अलिक नरमाइलो लाग्यो, नराम्रो सोच्नुहुन्छ कि भनेर, अब सुतेर मान्छेलाई के उठाउनु भनेर म चाहिँ त्यति हिँडेको भने कि। अनि ठिकै छ भने मैले। अनि त्यहाँनिर अब हामी बिच कुरा हुँदै हुँदै जाँदाखेरि फेरि पहिला के के भएको त्यो सबै हुन थाल्यो होइन। त्यो भने त्यस्तो कुरा भने अब हाम्रो चाहिँ लगभग एक हप्ता 1.5 हप्तासम्म अब लगातार हुन थाल्यो। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अरू त्यो दिदी हुनुहुन्थ्यो छेउको होइन, उहाँले मलाई एक दिन भन्नुभयो, भाइ तिमी यहाँ आऊ त भनेर भन्नुभयो। म गएँ। तिमीलाई आजभोलि के भएको छ, तिम्रो बानी व्यवहार सबै चेन्ज भइरहेछ होइन, तिमी मान्छे पनि दुब्लाउँदै गएको छौ, के भयो तिमीलाई भनेर सोध्नुभयो होइन। अनि मैले भनेँ कि के भएको छैन दिदी भनेर भनेँ। अनि तिम्रो कोठामा को आउँछ आजभोलि भन्दाखेरि मैले सबै कुरा भनेँ, यस्तो यस्तो केटी हो है, अनि हामी बिच त माया बस्यो भनेर भनेँ। के भन्छौ तिमी, तिम्रो कोठामा त्यस्तो केटी को आइरहेछ र भनेर सोद्धाखेरि अब त्यो दिदीले भन्नु चाहिँ अब देख्नु भएको रहेछ कि होइन, देख्नु भएको रहेछ। अनि म ऊ आएको बेला देखाउँछु है दिदी भनेर भनेँ कि। अनि हुन्छ भन्नुभयो दिदीले नि। अनि 2-4 दिनसम्म त्यो केटी आएन होइन। अनि मलाई त्यो दिदीलाई देखाउन भन्यो भने त्यो केटी चाहिँ कहिले आउली भन्ने भइरहेको थियो। अनि एक दिन त्यस्तै मङ्गलबारको दिन थियो होइन, राति 7 बजेतिरै त्यो केटी आइगए, आए मेरो कोठामा बसी होइन। अनि मैले खानाहरू बनाएँ, त्यो केटीले पनि खाए, मैले पनि खाएँ होइन। अनि मैले त्यो दिदीलाई भनेँ, दिदी यहाँ मेरो रुममा आउनु न भने, दिदी आउनुभयो होइन, किन बोलाएको भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट दिदी पनि अनि त्यो केटी बसेकै ठाउँमा थ्याच्च बस्नुभयो क्या। अनि मैले भनेँ कि दिदीलाई हतार हतार, दिदी यहाँ त ऊ छ भनेर भने क्या। अनि को छ अरे यहाँ भनेर दिदी त्यहीँ बस्नुभयो होइन, यहाँ त कोही छैन भने। अब मैले चाहिँ त्यो दुवैजना देखिरहेको छु कि दिदी चाहिँ त्यो केटीको काखमा बसिरहनु भएको छ कि, तर दिदीले भने त्यो केटीलाई देख्नु भएको रहेछ। अनि मलाई गाली गर्नुहुन्छ, को छ भने त्यो रुममा, कोही छैन भन्नुहुन्छ होइन। अब त्यो केटी चाहिँ आया दुखिसक्यो दुखिसक्यो, दिदीलाई हट हट भन्नु न हट भन्नु न भनिरहेको छ कि। अनि मैले छोड्नु दिदी यहाँ नबस्नु यता बस्नु भनेर दिदीलाई जबरजस्ती हटाएँ होइन। अनि त्यो केटीले भने दिदीले एकदमै घुरेर हेरिरहेको थियो क्या रिसले होइन, कस्तो खालको चाहिँ रहेछ त यो भन्ने टाइपले हेरिरहेको थिएँ। अनि अब नरिसाउ भनेर मैले चाहिँ अब बिस्तारै होइन इसाराले भन्नु होइन। अनि दिदी चाहिँ मलाई अचम्म मानेर हेरिरहनु भएको थियो, होइन कसलाई हेरिरहेको छौ तिमी, किन यस्तो गरिरहेको छौ भन्दाखेरि अनि ऊ चाहिँ मेरो गर्लफ्रेन्ड हो भनेर मैले दिदीलाई चिनाएँ क्या। चिनाएँ तर तिमी पागल भयो भाइ, यहाँ त कोही छैन भनेर दिदीले मलाई उल्टै अब मेरो सातो खाइरहनु भएको थियो क्या, जे मन लाग्यो त्यही नभने यहाँ को छ र भनेर त्यसरी बोलिरहनु भएको थियो होइन। अनि त्यहाँ त कोही छैन भन्नुहुन्छ। अनि मलाई नि अब छक्क परिसक्यो क्या, यहाँ यत्रो मान्छे छ, अब दिदीले देख्नुहुन्न त अब त्यो मेरो गल्ती होइन नि त होइन। अनि किन यस्तो भनिरहनु भएको छ दिदी भनेर अब त्यो सबै कुराहरू मैले चाहिँ अब मनमा अब कस्तो कस्तो सोचेँ क्या। अब मैले त्यत्रो देखाउँदा पनि दिदीले देख्नुहुन्न भने त अब के नै गर्ने र होइन।
अनि दिदीले हेर भाइ तिमी यस्तो नराम्रो भ्रममा छौ, यहाँ कोही छैन, कोही छैन भनेपछि अनि मलाई अब ढक्क अलिकति डर पनि लाग्यो होइन। दिदीले नदेख्नु भएको भनिसकेपछि त होइन, अब मलाई चाहिँ लाग्यो कि अब पक्कै पनि नेगेटिभ इनर्जी छ यो कोठामा होइन, कुनै पनि अब केटी मान्छेको आत्माहरू पो हो कि न त्यो किचकन्डीहरू पो हो कि जस्तो लाग्यो क्या मलाई। अनि मैले त्यही सोचेर अब के गर्ने होला, कसो गर्ने होला होइन, अब के चाहिँ गर्न सकिन्छ त भने अब सोच्न थालेँ। अनि त्यो सोच्न थालिसकेपछि अनि दिदीले भन्नुभयो, भाइ कोठामा चाहिँ बत्ती बाल है, अगरबत्तीहरू धुपहरू केही छ भने बाल भन्नुभयो होइन। अनि त्यो केटीले पर्दैन पर्दैन बाल्नु भन्न थालेँ होइन। अनि मैले अब त्यो दिदीको कुरा मानेर टक्क त्यो लाइटर बालेर मसँग चाहिँ यस्तो कञ्चनजङ्घा भन्ने मलाई खुब मनपर्ने क्या यो धुप होइन, अगरबत्ती, अनि त्यो बालेँ होइन। त्यो बालिसकेपछि केटी सरक्क गायब भयो क्या, आफै छैन त्यहाँ होइन। अनि कहाँ गयो दिदी यो केटी खोइ भन्दाखेरि को केटी आएको छ र, तिमी कसको कुरा गरिरहेको छौ भनेर मलाई सबै कुराहरू सम्झाउन थाल्नुभयो। तिमी यस्तो यस्तो भनिरहेको छौ, तिमीलाई के भएको छ आजभोलि भन त भन्दाखेरि म त एउटा केटीको माया परेको छु, त्यो केटी चाहिँ सधैँ आउँछ यहाँ भनेर भन्दाखेरि कहाँ आएछ यो केटी नै छैन, तिमी यो भूत प्रेत लागेको छ क्या त तिमीलाई भनेर भन्नुभयो होइन। अनि मलाई कता कता शङ्का लाग्यो कि अब म त्यो रात रातबाट भित्र छिर्दा भेटेको त्यो केटीहरू होइन, केटीहरू मेरो पछि लागेको, मैले सुनेको त्यो पाउजूको आवाज, गीत गाएको आवाज होइन, फेरि पछाडि फर्केर हेर्दाखेरि कोही नभएको सबै कुराहरू सुनाएँ मैले होइन। सुनाउँदाखेरि अब दिदीले अचम्म मानेर हेरिरहनु भयो। अनि फेरि त्यही दिन राति त्यो मेरो कोठा बाहिर अब मलाई हेरेर बसिरहेको त्यो मान्छे होइन, केटी मान्छे को थियो त, त्यो तल मुनिबाट बसिरहेको त्यो ढोकाको छेउमा बसिरहेको केटी को थियो भनेर सबै कुरा सोद्धाखेरि अनि एउटा दिदीले भन्नुभयो कि एकचोटि धामीलाई हेरौँ, अलिकति जान्नेलाई देखाउँदाखेरि राम्रो भन्नुभयो कि। अनि त्यसपछि हामी दिदीले चाहिँ एकजना माता भन्ने हुनुहुँदो रहेछ होइन, उहाँ भएको ठाउँमा मलाई लानुभयो होइन। अनि त्यहाँबाट त्यति भनिसकेपछि अन्त माताकोमा गयौँ हामी होइन। जाँदाखेरि चाहिँ अब त्यो म भित्र मात्र छिर्न थालेको थिएँ त्यो माताको घरमा, तर त्यो माता भने एकदमै रिसले आउनुभयो क्या बाहिर, तँ भित्र नछिर, तँ मेरो घरमा छिर्ने अधिकार तेरो केही पनि छैन भनेर मलाई गाली गर्नुभयो होइन। अनि मैले किन यस्तो भनिरहनु भएको छ भनेर अब डराएँ क्या, मलाई नराम्रो फिल भयो होइन। अनि त्यहाँबाट भाइ तिमी आऊ भनेर फेरि मलाई चाहिँ भन्नुभयो होइन। मलाई र दिदीलाई चाहिँ भित्र आउनु तपाईँहरू भन्नुभयो। अनि त्यो केटीलाई भने अब अर्को मान्छेलाई चाहिँ अब कराइरहेको रहेछ होइन, अब को थियो त त्यहाँ होइन। मैले यताउता हेरेँ, अनि त्यो मातालाई सोधेँ, माता तपाईँले कता कराउनु भएको, यहाँ त कोही छैन भन्दाखेरि तिमीसँग एउटा केटी आएको छ भनेर गाली गर्छ क्या होइन। यो त एकदमै डेन्जर आत्मा हो, यसलाई भित्र छिर्न दियो भने हामीलाई नै सखा पार्छ भनेर भनिरहेको थियो होइन। को हो भन्दाखेरि ल तिमीले एकछिनमा थाहा पाउँछौ भनेर उसलाई एउटा रेखी हालिदिनु भयो होइन। त्यो केटीको वरिपरि रेखी हालिदिनु भयो, तँ यहाँबाट कहीँ जान सक्दिनस् भनेर के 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 मन्त्र भन्दै त्यो रेखी हालिदिनु भयो, सेतो खरानी हो या के थियो होइन। अनि त्यो केटी चाहिँ त्यहीँ छ, म अब हामीले त खाली देखिरहेको छौँ, त्यहाँ कोही पनि मान्छे देखाएको छैन, तर माताले भने त्यो केटीलाई देख्नु भएको रहेछ। अनि हामी भित्र के कारण ल्यायो भन्दा यस्तो यस्तो कारण हो भनेपछि तिमीसँगै आएको छ त्यो केटी, त्यसलाई भित्र ल्याउन सक्दिनँ म होइन, त्यसले तिमीलाई ज्यान लिन सक्छ, त्यसले जुन बेला तिमीलाई जे पनि हुनसक्छ भनेर भन्दै जानुभयो। त्यो बेला चाहिँ म अलिकति आफैले आफैले होइन भन्थेँ कि तँ चाहिँ धेरै दुब्लाइसकिस्, तँलाई के भएको छ भन्ने खालको अब मनमा फिल हुन्छ नि त एक प्रकारको होइन, त्यो फिल चाहिँ अब मलाई भइरहेको थियो। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अनि माताले चाहिँ तँलाई चाहिँ यस्तो यस्तो भूत लागेको छ, त्यही माथि तँ बसेको घरमा पनि एकदमै नराम्रो आत्माहरू रहेछ, नेगेटिभ इनर्जी रहेछ, त्यो घरलाई शुद्ध गर्नुपर्छ होइन, सकेसम्म त्यो घरमै नबस होइन, अन्त कोठा खोज अन्त बस भनेर भन्नुभयो होइन। अनि को हो त त्यो भन्दाखेरि अब तँलाई म देखाइदिन्छु भनेर त्यहाँ उसमा लानुभयो क्या, त्यो अगाडि ढोकामा लानुभयो। र ढोकामा गइसकेपछि उहाँले के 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 फुक्दै फुक्दै एक मुठी चामल सर्र फ्यालिदिनु भयो होइन। अनि फ्याल्दा भने अब जुन केटी चाहिँ मसँग रात बिताउन आउँथे मेरो कोठामा होइन, अनि त्यो केटी देखेँ क्या मैले। अनि त्यो केटी देख्दा भने म अचम्म भएँ।
अनि म उसँग बोल्न खोज्थेँ तर मेरो बोली भने आइरहेको थिएन होइन। त्यो केटी पनि आँखाभरि आँसु पार्दै मलाई हेरिरहेको थियो कि, हेरिरहेको थियो तँ किन यस्तो उस्तो भनेर। अनि त्यो माताले चाहिँ उसलाई चामलले हान्ने के के गर्ने गर्दाखेरि ऊ एकदम धेरै रुन खोज्थ्यो होइन, आँसु बरबर झार्थ्यो, तर उसको पनि बोली भने आइरहेको थिएन होइन। म पनि के के बोल्न खोजिरहेको थिएँ, मलाई छटपटी भइरहेको थियो कि उसलाई देखेर होइन। अनि माताले चाहिँ एउटा भित्र गएर एउटा धागो ल्याएर मेरो हातमा बाँधिदिनु भयो होइन। अनि हातमा बाँधिसकेपछि मेरो शरीर नै जिरिङ्ग गऱ्यो क्या, एकदम करेन्ट लागे जस्तो झट्का हान्यो मेरो शरीरमा होइन। अनि मैले चाहिँ अब नर्मल भएँ क्या, म चाहिँ नर्मल भएँ, एकदम शान्त भएँ होइन। अब म कहाँ छु के छु जस्तो लाग्न थाल्यो मलाई त्यो धागो बाँधिसकेपछि होइन। अब तिमीलाई चाहिँ कुनै पनि यो बुरी आत्माहरूले छुने छैन, नेगेटिभ इनर्जीले तिमीलाई छुने छैन भनेर भन्नुभयो। अनि त्यो केटी चाहिँ को रहेछ भन्दाखेरि यो मनहरा खोलामा होइन डुबेर मरेको केटीको आत्मा रहेछ, त्यो चाहिँ भड्किरहेको रहेछ कि किच्कण्डी बनेर होइन। अब त्यो मसँग रात बिताउन आउने केटी किच्कण्डी रहेछ भन्दा त अब मेरो सातो गयो क्या होइन, सातो गयो। अनि त्यहाँबाट त्यो धागो बाँधिसकेपछि चाहिँ त्यो माताले भन्नुभयो कि अब चाहिँ तिमीलाई केही हुँदैन, तिमी डराउनु पर्दैन, तिमी सक्छौ भने त्यो घरमा चाहिँ नबस, अन्त कोठा खोज भन्नुभयो होइन। अनि त्यति भनिसकेपछि मैले एक महिना जतिमा चाहिँ अन्तै कोठा खोजेँ कि, कोठा खोजेँ। अनि त्यहाँबाट चाहिँ म उता यो गौशाला साइडतिर सरेँ कोठा होइन। त्यहाँदेखि त मलाई यो भूत प्रेत भन्ने कुरा चाहिँ एकदमै धेरै विश्वास लाग्ने होइन। अनि त्यहाँबाट त्योलाई चाहिँ मान्ने क्या म, भूत प्रेत हुन्छ है भन्ने मान्ने। अनि रातितिर बाहिर ननिस्किने होइन, निस्किनु पऱ्यो भने अब आफ्नो कोही साथी छ भने साथीलाई लिएर जाने, नत्र चाहिँ एक्लै भने चाहिँ मलाई टोइलेट जान भन्यो भने एकदम धेरै डर लाग्ने क्या साथीहरू। आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ भक्तबहादुर दाईको जीवनमा घटेको एकदमै यथार्थ घटना हो। उहाँले चाहिँ मलाई यो पिकनिक गएका थियौँ हामी योभन्दा अघिल्लो महिना होइन, त्यो बेलामा चाहिँ उहाँले मलाई सुनाउनु भएको थियो। उहाँको जीवनमा घटेको यो चाहिँ एकदमै यथार्थ घटना रहेछ होइन। अनि यो घटना चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? अन्तिमसम्म साथ दिनुभएकोमा होइन, सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरूलाई के कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।